प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुटोलको जितगढी किल्लामा कार्यक्रममा कालो झन्डा देखाउनु भएको थियो।
तपाईँको छोरा इलाकामा हुनुहुन्छ।
छोराले कसले कसैलाई के कसले के गरेको थिएन, कसैलाई अझैसम्म धक्काएको पनि थिएन। मैले त चाँडैभन्दा चाँडै निस्केर यहाँ घरमा आओस् भन्ने छ।
ठिकै छ, म निस्किन्छु, केही पिर नगर, म 2-4 दिनमा निस्किन्छु।
पालिका सबैलाई चाहिँ के अरे सोद्धाखेरि यहाँ पनि बुझ्दाखेरि पनि उहाँहरूले बाहिर गाउँमा पनि सरजमिन लिन सक्छ।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सगरमाथा फिल्म्स। म शिशिर पाण्डे उपस्थित भइसकेको छु। एक महिना 7 गते वैशाख 7 गतेका दिन रुद्रप्रसाद घिमिरेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुटोलको जितगढी किल्लामा कार्यक्रममा कालो झन्डा देखाउनु भएको थियो। उहाँले कालो झन्डा देखाउँदा उजिर सिंह जिन्दाबाद, मेरो देश प्राणभन्दा प्यारो छ भन्ने लगायतका कुराहरू व्यक्त गर्नुभएको थियो। त्यो गर्ने बित्तिकै प्रहरीले उहाँलाई हिरासतमा लियो र आज हामी उहाँहरूको घरमा आएका छौँ। मसँग हुनुहुन्छ बुवा, आमा र श्रीमती। तपाईँको शुभ नाम?
मेरो लक्ष्मी घिमिरे, म उहाँको चाहिँ श्रीमती।
अनि बुवा हुनुहुन्छ, बुवाको नाम?
मेरो नाम बेदुराम घिमिरे।
बेदुराम घिमिरे। अनि आमाको नाम?
मेरो राधिका घिमिरे।
राधिका घिमिरे। बुवा गाउँमा हुनुहुन्थ्यो त्यति बेला, अनि श्रीमती र आमा चाहिँ यहीँ हुनुहुन्थ्यो होइन? अब त्यो जाने दिन उहाँले केही सूचना दिएर जानुभएको थियो कि के भनेर जानुभएको थियो?
हामीले थाहै पाएको थिएनौँ, थाहै पाएनौँ, थाहै पाएन।
थाहै चाहिँ पाउनु भएन। यहाँबाट घरबाट निस्किँदा के भनेर निस्किनु भएको थियो?
म पसल जान्छु, ल तिमीहरूले खाना खाऊ भनेर निस्किनु भएको थियो।
कसो जान्छ
हजुर,
अनि पसल चाहिँ खुलाउनु भएर रहेछ, अनि पसल नखुलाई उता जितगढी जानुभयो।
पसल नखुलाइकन सिधै जितगढी जानुभयो।
हजुर।
भएछ भन्नुहोस् न, भन्नु न।
उहाँ सिधै जानुभयो। अनि तपाईँहरूलाई चाहिँ कति बेला सूचना आयो यस्तो भयो भनेर?
यस्तो भयो भने त्यही 2:15 2:30 त्यस्तै भएको थियो होला।
2:30 बजीतिर उहाँले आफै फोन गरेर तपाईँहरूलाई सूचना दिनुभयो।
हजुर हजुर
अनि बुवालाई चाहिँ कहिले थाहा भयो अरे?
मैले त चाहिँ के 10 गतेको बिहान चाहिँ के अब बुहारीलाई नै फोन गरेँ, यही लक्ष्मीलाई।
हजुर
लक्ष्मी घिमिरेलाई फोन गर्दाखेरिमा उसले चाहिँ के बोली कस्तो कस्तो नजाति गरेर बोल्यो। त्यसपछि मैले भन्नु पऱ्यो, होइन तिमीहरूलाई के भएको छ, किन मलाई यस्तो कुराहरू ढाँट्छौ, सिधा सिधी भन भन्दाखेरि यहाँ मेरो बुहारी लक्ष्मीले भन्नु पऱ्यो, तपाईँको छोरालाई अस्ति केपी ओली आएको बेला उहाँले चाहिँ कालो झन्डा के देखाइदिनु भएछ जेतगढीमा, त्यसले गर्दाखेरिमा चाहिँ के अरे तपाईँको छोरा इलाकामा हुनुहुन्छ, मैले त तपाईँलाई टेन्सन होला, एउटा मान्छे बुढाबुढी मान्छे खाना नबनाउला, खाना नखाला, टेन्सनले मर्ला भनेर मैले भन्न सकिनँ भन्यो।
हजुर हजुर
अन्त मैले 10 गते बिहान 8 बजे, करिबन 8 बजे बिहान चाल पाएँ।
हजुर
10 गते त्यतिकै भयो। 11 गतेको बिहान भन्नु पऱ्यो म गाडी चढेँ, दिउँसो 2 बजे रूपन्देही आइपुगेँ।
रूपन्देही 11 गतेको दिन आउनुभयो, 7 गतेको घटनाले। अनि आमालाई के भन्न चाहनुहुन्छ? छोराले अब कालो झन्डा देखाउनु भएको छ, अब पहिल्यैदेखि यस्तो एउटा अब कालो झन्डा देखाउनु भनेको अब हिंसात्मक रूपमा लिएको छ है, प्रहरीले उहाँलाई सार्वजनिक मुद्दा पनि लगाएको छ, त्यसमा के भन्न चाहनुहुन्छ हजुर?
मेरो छोराले कसले कसैलाई के कसले के गरेको थिएन, कसैलाई अझैसम्म धक्काएको पनि थिएन।
हजुर,
मैले त चाँडैभन्दा चाँडै निस्केर यहाँ घरमा आओस् भन्ने छ।
त्यो त अब 81 है, अब कहिले यस्तो नगरेको मान्छेले 81 यस्तो गर्दा तपाईँलाई कस्तो भयो?
त्यो एक्कासी थाहै पाएको थिएन मलाई। कसले के कसो
आफ्नो अब 81 सुन्दा कालो झन्डा देखायो अरे प्रधानमन्त्रीलाई भन्दा तपाईँलाई कस्तो भयो?
एकदम मतलब एकदम झल आयो क्या हामीलाई त, झल आयो भन्नुहुन्छ बाबु। झल आयो एकदम, के हो के हो, एकदम सतङ्ग भएँ म त।
चक्कर आएर
अनि तपाईँलाई अब बिहान पसल खोलेर जान्छु भनेर निस्किनु भएको थियो, त्यसपछि 81 खबर आयो।
हजुर। आफै फोन गर्नुभयो।
अनि अब घरको मुली मान्छे पनि उहाँ नै हुनुहुन्छ, अब 6-7 दिन भइसक्यो, कस्तो प्रभाव परेको छ घर परिवारमा?
हजुर। यहाँ त अब हामीलाई पनि घर पारिवारिक यातनाहरू पनि भयो। अब उसले गरेको त केही छैन, सबजनालाई पिर चिन्ताहरू भयो। अनि अब उहाँले नै हो अब यो दुध डेरी गर्ने अनि गाउँ के अरे घर घरमा चाहिँ पुऱ्याउने, त्यो चाहिँ अहिले हाम्रो गएको छैन। गाउँ घर घरमा जाने दुधहरू हामीले पसलबाट जति गएको त्यही नै हो। अलि नराम्रो प्रभाव नै पर्यो। अब एकजनाले कमाउने यत्रोजना छौँ हामी, 8जनाको परिवार छ। अब उहाँकै कमाइबाट हामी यत्रो घर परिवार चलेको थियो। अब उहाँ नभएपछि
सदस्य घरमा कतिजना हुनुहुन्छ?
हामी 8जना।
8जना हुनुहुन्छ, भनेको ठुलो समूहको परिवार रहेछ।
हजुर।
अनि उहाँहरूलाई गिरफ्तार गरिसकेपछि तपाईँ भेट्न जानुभयो कि जानु भएन?
त्यो गिरफ्तार गरेको दिन गयौँ पाइँदैन भन्यो, अनि भोलिपल्ट जाँदा पनि पाइँदैन भन्यो। तेस्रो दिनबाट बल्ल भेट्न पाएको।
तेस्रो दिन भेट्नुभयो।
हजुर।
अब भेटिसक्दा चाहिँ कस्तो खालको कुराहरू भइरह्यो?
नआत्त्यौ, ठिकै छ, म निस्किन्छु, केही पिर नगर, म 2-4 दिनमा निस्किन्छु भन्नुभयो।
तेस्रो दिनमा आमा पनि भेट्न जानुभएको थियो?
हजुर, म अस्ति गएँ कि बेला
के भन्नुभएको थियो त्यति बेला?
नआत्तिनु होला, राम्ररी गर्नु भन्नु भने बाबाले।
म छिटै आउँछु।
छिटै आउँछ।
अब सामाजिक सञ्जालमा पनि एकदम तातिएको अवस्था छ। अब यस्तो रिहा गर्नुपर्छ भनेर अब विद्यार्थी सङ्गठनहरूले पनि पत्र पठाइरहेको छ। अब कहिलेसम्म छुट्नुहुन्छ होला जस्तो लाग्छ हजुरलाई?
खै अब यतिखेर भन्ने नै थाहै छैन। अब कसैले 10 दिन त्यो तारिकको के हो त्यो सिग्नेचर गरे, कसैले 10 दिनमा भन्छ। जति मान्छे आयो उति कुराहरू आइरहेछ। अनि अब धेरैजना आएपछि धेरै कुरा भइरहन्छ। कसैले 2-4 दिनमा भन्छ, कसैले 2-4 महिना भन्छ, कसैले 1 वर्ष 2 वर्ष भन्छ।
अनि बुवा के भन्न चाहनुहुन्छ?
म त के भन्ने, आजसम्म चाहिँ अब त्यो छोराले यस्ता नचाहिँदा काम गर्यो भन्ने कुरा पनि हामीले आजसम्म म मात्रै होइन, म त बाउ हुँ, मैले त झुटो बोल्न पनि पाएँ, तर मेरो गाउँलाईसम्म सरजमिन लिँदाखेरि पनि मेरा छोराको रेकर्ड कुनै ठाउँमा चाहिँ नराम्रो भन्ने थिएन। अहिले यही नै गरेछ, यही नै चाहिँ मैले सुन्नु पाएँ। यसभन्दा अगाडि त्यसका बदनामहरू कोही ठाउँमा चाहिँ के अरे रुद्रप्रसाद घिमिरे यस्तो कचौरो भनेको आजसम्म मैले मान्छे भेटेको पनि छैन। भरिसके अब चाहिँ सरकारलाई देखायो, देखाउने अथवा चाहिँ त्यसले पनि आफ्नो एउटा व्यक्तिगत धन कमाउँछु, सम्पत्ति कमाउँछु भनेर देखाएन, एउटा देशका लागि देखायो होला। त्यसलाई चाहिँ त अब सरकारले पनि जान्नुपर्ने, बुझ्नुपर्ने, अथवा इलाकाले पनि चाहिँ त्यसलाई के हो कसो सरजमिन लिएपछि त छोड्नुपर्ने, रिहा गरिदिनु पर्ने, त्यही नै हो कुरा त, अरू के भन्नु छ र मैले भने। जति सक्यो त्यति छिटोमा छिटो छोडिदियोस् होइन। नभए कुनै बदमास थियो छोरा, कुनै चाहिँ बिलानको थियो भन्छ भने मलाई सोधेर होइन, मेरो चाहिँ इलाका, मेरो गाउँ छत्रदेव गाउँपालिका सबैलाई चाहिँ के अरे सोद्धाखेरि यहाँ पनि बुझ्दाखेरि पनि उहाँहरूले बाहिर गाउँमा पनि सरजमिन लिन सक्छ सरकारले।
अनि आमा के भन्न चाहनुहुन्छ? यो घटना घटिसकेपछि घर परिवारमा एउटा दुःखद रूप लिएको छ। तपाईँ अब छोरालाई अब अनि त्यसपछि अब सर्वसाधारणलाई जति भिडियो हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यस्तो घटनाको बारेमा?
घर साह्रै दुःख लागेको छ कि मलाई त, साह्रै दुःख लाग्यो।
हजुर,
छिटोभन्दा छिटो घरमा आइदियोस् मेरो छोरो, त्यति छ मेरो चाहना।
छिटोभन्दा छिटो रिहा गरिदियोस्, त्यही मात्र छ।
याद गरिदियोस्, त्यही मात्रै छ।
अनि हजुरलाई चाहिँ?
हामीलाई पनि त्यही हो, छिटोभन्दा छिटो घरमा आइदिनु पर्यो, छोडिदिनु पर्यो। उहाँले त्यस्तो कसैलाई नराम्रो अनि नराम्रो शब्दहरू कसैलाई केही भन्नुभएकै होइन। अब उहाँले त त्यस्तो नराम्रो शब्दहरू पनि केही भन्नुभएको छैन, अनि कसैलाई केही गर्नुभएको पनि होइन।
त्यही त, अब त्यति बेला अब उजिर सिंह जिन्दाबाद, मेरो देश प्राणभन्दा प्यारो छ भन्ने अब देशभक्ति कुराहरू गर्नुभएको थियो।
जिन्दाबाद देशभक्ति कुराहरू नै गर्नुभयो।
हजुर।
अब उहाँले आफूलाई नभएर आफ्नो राष्ट्रलाई मैले राम्रो बनाउँछु भनेरै कुरा गर्नुभएको हो।
अनि उहाँ कुनै पार्टीगत खालको त्यस्तो कुनै कुराकानी हुन्थ्यो हजुरहरूसँग?
केही नै थिएन उहाँको। अहिले गएको साल चाहिँ स्वतन्त्रबाट उम्मेदवार उठ्नु भएको थियो।
हजुर, स्वतन्त्र चुनावमा स्वतन्त्र भएर उम्मेदवार गर्नुभएको थियो।
त्यही स्वतन्त्र नै। हजुर हजुर।
अब त त्यहाँभन्दा पहिला यस्तो उस्तो भन्ने केही कुरा, अब प्रधानमन्त्री आउने भनेको त अब 2-3 दिन अगाडिबाटै सूचना प्रचार थियो।
हजुर।
अब त्यो बिचमा पनि कुराकानी हुँदा हजुरसँग केही कुरा भएको थियो, मैले यस्तो गर्छु उस्तो गर्छु भनेर?
केही सल्लाहै भएको थिएन। घर चाहिँ यिनीहरूले दिन्नन्, परिवारले दिन्न भनेर पनि नभन्नु भएको होला होइन। अब एक्लै आफ्नै सोचले जानुभएको, कसैले त्यो जाऊ भनेर पनि होइन, केही लालचमा पनि होइन, आफ्नै मनले आफ्नै मनदेखि नै जानुभएको।
स्वतन्त्रतापूर्वक जानुभएको।
हजुर।
कालो झन्डा देखाउनु भएको छ। अब दर्शकवृन्दहरूलाई अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
दर्शकवृन्दहरूलाई त अब यो पुरै यो नेपाल अधिराज्य नभएर जब विश्वभरि नै लगभग फैलिसक्यो होइन। अब सबैको पहलमा चाँडोभन्दा चाँडो यो घरमा चाहिँ उहाँलाई ल्याइदिनु पर्यो।
छिटो छिटो घरमा उपस्थित गराइदिनु पर्यो। अनि बुवाको पनि त्यही नै हो,
मेरो पनि त अब के भन्नु छ र, जति सक्यो त्यहाँदेखि छिटोमा छिटो छोरा निस्केर आओस्, मेरा जहान परिवार अनि आफ्नो जहान परिवार आमा बाउलाई शान्ति चाहिँ के अरे गराओस्।
साथसाथै नानीहरू।
छोरा घरमा आइदिए सबै शान्ति होलान्, खाना खाइदेलान्। उसको आमाले खाना नखाएर बस्छ, उसको दुलैले खाना नखाएर टेन्सन लिन्छ, यिनीहरू मुक्त गरिदियोस्, त्यति नै छ मलाई पनि, अरू के भन्नु छ र मैले।
त्यस्तो नचाहिँदो छ भनेदेखि चाहिँ सर्भिन लियोस् सरकारले गाउँसम्म भने मैले अरू त के भन्नु छ र।
अब त्यस्तो केही उनीहरूलाई लाग्यो भने कारबाही गर्दा हुन्छ। त्यस्तो कुनै खालको घटना घटाएको पनि होइन, एउटा स्वतन्त्रतापूर्वक एउटा कालो झन्डा देखाएको हो। अब एउटा हजुर
त्यो पनि चाहिँ आफ्नो व्यक्तिगत गर्छु मैले, मलाई चाहिँ व्यक्तिगत कसैले चाहिँ पैसा दिएर गर भनेर लगाएर गरेको पनि होइन।
हजुर, आफ्नो स्वतन्त्रतापूर्वक
आफ्नो स्वतन्त्रपूर्वक मैले चाहिँ एकपटक के हुँदो रहेछ भनेर बा आफ्नो चाहिँ साहस देखाउँछु भनेर गरेको हो, एउटा हिक्मत लिएर गरेछ। तर त्यसमा चाहिँ अब सबैले क्षमा प्राप्त गरून्, चाहिँ त्यसलाई छिटोमा छिटो रिहा गरिदिउन्।
त्यही भन्न चाहनुहुन्छ। हवस् त, धन्यवाद। हेर्दै गर्नुहोला सगरमाथा फिल्म्स।